सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब श्रीमद्भगवद्गीताको छैठौं अध्यायको अर्को तेस्रो भिडियो बनाउँदैछु, जहाँसम्म यसैमा सिद्धिन्छ होला। अलि पहिलेको तुलनामा अलि छोट्याएको छु, किन विषयवस्तु दोहोरिएको हुनाले केही छोट्याएको पनि छु। प्रशान्त मनसम हेनम योगिनम सुखमुत्तमम उपैति शान्तरसम ब्रह्मभूतमकल्मषम। जब जसको मन प्रशान्त हुन्छ, मन शान्त मात्रै नहो, प्रकर्षण शान्तम प्रशान्तम, यसको यो हिजोको भिडियो पनि अलिकति भनेको छु। आज प्रस्तुत भएको भिडियोमा, गत भिडियोमा पनि मैले भनेको छु, मन एकदम शान्त भएको छ भने प्रशान्त मनसम हेनम योगिनम, त्यस्तो योगीलाई जसको मन एकदम शान्त भएको छ, उत्तम सुखम उपैति, त्यो उत्तम सुख आफै आइपुग्छ। यही बुझ्नुपर्ने कुरा छ कि वास्तवमा सुख भनेको के हो? सुख प्राप्त हुनलाई मैले सुख पाऊँ सुख पाऊँ भनेर चिन्तन गरेर सुख पाउने होइन। हामीलाई मलाई राम्रो निद लागोस् राम्रो निद लागोस् भनेर भजन गरेर चिन्तन गरेर सुख पाऊँ भनेर भगवान्को चिन्तन होइन, सुखको मात्रै चिन्ता गरेर त्यो सुख प्राप्त हुने त होइन। हामीलाई मस्त निद सुसुप्ति कसरी प्राप्त हुन्छ? जब हाम्रो विचार शून्य हुन्छ, सुत्ने बेलामा निश्चिन्त भएर आनन्दसित सोक्न सुर्ता भोग्न भकारी भएर जो सुत्छ उसलाई गाढा निद लाग्छ। त्यस बेलामा शरीर जागेपछि शरीर साह्रै आनन्द आउँछ। त्यो हुनको लागि के छ भने त्यो सुत्ने बेलामा प्रशान्त मन एकदम शान्त भएको हुनुपर्छ। मनमा अनेक थरी कुरा खेलेको छ भने त्यो कुरा खेलेर सपना देख्छ, सुख दुःखका अनेक थरीका समय देख्छ। सपना देखेर उसको चाहिँ शरीर त्यति चङ्गा हुँदै हुँदैन जति सुसुप्तिमा गाढा निदमा पुगेको अवस्था त्यस्तो हुँदै हुँदैन। त्यसै गरी जसको चित्त एकदम प्रशान्त छ, पूर्णतया शान्त भएको छ भने त्यसको लागि चाहिँ सुख आफै आइपुग्छ। सुख आइज सुख आइज भनेर भजन गरेर, फेरि यहाँ भजन भगवान्को भजनलाई खिसी गर्न खोजे होइन, हामीले सुखको चिन्तन गरेर सुखलाई बोलाएर ए सुख आइज मलाई सुख भनेर त्यो सुख कहिले पनि आउँदैन। त्यो सुख आउने साधन भनेको मन शान्त हुने हो। मन चाहिँ संसारका विषयतिर चाहिँ लाग्यो भने, कुनै न कुनै चिन्तन गर्यो भने, चितायो भने हाम्रो मन शान्त हुँदै हुँदैन। जस्तै नदीमा हामी जान्छौँ, कुवामा गयो, सुस्त तरिकाले पानी भर्यो भने त्यो पानी चाहिँ सफा पानी निस्किन्छ। अलिकति त्यहाँ हुँडे लिएर भर्यो भने त्यो पानी झन् फोहोरो हुन्छ। अनि त्यसलाई अझ सफा गर्छु भने जति हुँडाल्यो त्यो उति फोहोरो हुँदै जान्छ। त्यसलाई नचलाइकन बस्ने र सुस्तरी बडा सावधानीसित भर्यो भने त्यो पानी धमिलो हुँदैन, सङ्लो पानी आउँछ। हामीले कुवाको पानी न उसको भर्दा अनुभव गरेकै कुरा हो त्यो। त्यसै गरी हाम्रो मनमा तरलता भयो, चञ्चलता भयो भने, मनमा अनेक थरी विचार आयो भने त्यो विचारका मलिनताले गर्दाखेरि हाम्रो मन अस्थिर हुन्छ अनि चञ्चल हुन्छ। चञ्चल भएपछि मन सङ्लो हुँदै हुनै सक्दैन। अनि त्यसो भएपछि हामीलाई निद लाग्दैन। मन शान्त नभएपछि हामीलाई निद, गाढा निद लाग्दैन। निदै लागे पनि सुसुप्तिमा पुग्न सक्दैन। त्यसै गरी जब मन चाहिँ गाढा निदमा पुग्यो भने उसलाई चाहिँ सुख चाहियो, मलाई सुख आइज भने उसले पुकार्नै पर्दैन, आफै आउँछ। हामीले सन्तुलित आहार समयमा खायौँ भने म मोटाउँ म मोटाउँ भनेर प्रार्थना गर्न पर्दैन, भगवान्लाई पुकार्नु पर्दैन। त्यो स्वाभाविक रूपमा भगवान्को व्यवस्था छ, शरीरको व्यवस्था छ। स्वाभाविक रूपमा शरीर निरोगी छ भने शरीरले त्यो ऊर्जा लिन्छ, त्यो शरीर पुष्ट हृष्टपुष्ट हुँदै जान्छ। तर शरीर रोगी छ भने, मन रोगी छ भने, त्यो चाहिँ वास्तवमा मन रोगी छ भने शरीर चाहिँ पनि रोगी नै हुन्छ। किन मान्छेले मनमा चाहिँ नचाहिँदा विचारहरू लियो भने त्यो वास्तवमा उसको शरीरमा रोगविरुद्ध लड्ने शक्ति नै कम हुन्छ। रोगविरुद्ध लड्ने शक्ति कम भएपछि मान्छे रोगी हुँदै जान्छ, झन् बढ्दै जान्छ। त्यस कारण सबै कुरा स्वस्थ रहनको लागि मन शान्त हुनुपर्छ। परमात्मालाई प्राप्त गर्नलाई त झन् शान्त मन हुनै पर्यो। होइन, यो सुख शान्त रजसम रजोगुण पनि शान्त हुन्छ, तमोगुण त शान्त भइहाल्छ। तमोगुणबाट त शान्ति मिल्ने कुरै छैन। अर्कालाई बिगारेर कहिले शान्ति मिल्छ र? अर्काको बिगारेर शान्ति हुने चाहिँ खोज्ने मान्छे त अब त्यो दुष्ट मात्रै हुन्छ। भर्तृहरिले एउटा श्लोक भन्नु मलाई सम्झना आयो।
एके सत्पुरुषा परार्थ घटका स्वार्थन परित्यज्य सामान्यस्तु परार्थ मुद्यमवृत स्वार्था विरोधेन ये तेमी मानुष राक्षसा परहितं स्वार्थाय निघ्नन्ति ये निघ्नन्ति निरर्थकं परहितं ते के न जानीमहे। एक थरी सज्जन हुन्छन्, आफ्नो बिगारेर भए पनि अर्काको भलाइ गर्नु, स्वार्थन परित्यज्य। सत्पुरुष तिनी सज्जन उत्तम पुरुषहरू हुन् जसले आफ्नो बिगारेर भए पनि अर्काको भलाइ गर्नु, परार्थ घटका अर्काको लागि बाँचेका हुन्छन्, आफ्नो स्वार्थ बिगारेर पनि अर्काकै लागि बाँच्छन्, आफ्नो देह यात्राको लागि मात्रै गर्छन्, नत्र आफ्नो भन्दा बढी अर्काको भलाइमा समर्पित हुन्छ। ती सज्जन हुन्, सत्पुरुष हुन्। सामान्यस्तु परार्थ मध्यमवृत्त स्वार्था विरोधेन ये, आफ्नो स्वार्थ नबिगारिकन अर्काको भलाइ गर्ने सामान्य मान्छे हुन्। कमसेकम हामी सामान्य त हुनु पर्यो, अर्काको नबिगारिकन आफ्नो भलाइ गर्नु चाहिँ त्यो सामान्य मानिसको स्वभाव हो। सामान्य मान्छे हुन्, त्यो उत्तम त भएनन्, उत्तम त परार्थ घटका नै हो। तेमी मानुष राक्षसा परहितम स्वार्थाय निघ्नन्ति, अर्काको बिगारेर आफ्नो भलाइ हुन्छ भने अर्काको बिगार्न पनि कसिन्छन्, तिनी मान्छेका रूपमा राक्षस हुन्। जस्तै आफ्नो खेत भिजिरहेको छ, अर्काको आफ्नो खेतमा सधैँ भिजाइरहने, सिँचाइ गरिरहने, अर्काको खेतमा चाहिँ पानी लाउने नदिने, मारिदिने, लुकेर भए पनि गरेर पनि अर्काको सुकेको बाँझो देख्दा उसलाई आनन्द आउने, आफ्नो भिजेको भन्दा पनि अर्काको सुकेको देख्दा खेत सुकेर धाजा फाटेको छ तर उसलाई नदिने, लुकेर भए पनि बाँचिदिने, अथवा यो अर्काको बिगार्ने उद्देश्य त्यहाँदेखि आफ्नो सिँचाइ गर्ने उद्देश्य त भएन। तिनी के हुन्, मानुष्यमा राक्षस हुन् त्यस्ता। तर कोही त्योभन्दा पनि अर्को थरीका नि हुन्छन्, तेमी मानुष राक्षस प्रथम स्वार्थ निघ्नन्ति, त्यहाँ त आफ्नो सिँचाइको लागि गर्ने पनि दुष्ट हुन्, आफ्नो सिँचाइको लागि अर्काको बिगारिदिने पनि गल्ती हुन्। तर कोही त कस्ता हुन्छन्, अर्काको बिगार्नको लागि नै काम गर्छन्। ये निघ्नन्ति निरर्थकम परहितम, अर्काको बिगार्नको लागि नै आफ्नो चाहिँ धाजा फाटेको छ अर्काको खेतमा, आफ्नो खेतमा पानी चाहिँ मतलब 2-4 दिन पानी नभए नबिग्रिने अवस्थाको छ, तैपनि आफ्नै खेतमा पानी डम्काएर अर्काले सुकाएर त्यो कमिला हिँडेको हेर्दा एकदम प्रसन्न हुन्छन्। तिनको त मैले नामै पनि जान्दिनँ, के नाम राखौँ तिनीलाई, राक्षसभन्दा तल अब के भन्ने भनेर भर्तृहरिले भन्नुहुन्छ कि वास्तवमा त्यस्तो स्वभावका नि हुन्छन्। त्यस कारणले गर्दाखेरि सुख यो सुखेन ब्रह्म संस्कार उपैति शान्त रसम ब्रह्मभूतम अकल्मषम। शान्त रजोगुण पनि शान्त हुनुपर्छ। रजोगुणमा कस्तो हुन्छ भने आफ्नो नबिगारिकन अर्काको भलाइ गर्ने, अर्काको भलाइ गर्दा आफ्नो चाहिँ बिग्रिन्छ, आफ्नै बर्बाद हुन्छ भने त्यो नगर्ने, छोडिदिने, तर आफ्नो नबिगारिकन भलाइ गर्ने त्यो चाहिँ शान्त रजोगुणलाई पनि जितेको हुनु पर्यो, अर्थात् उत्तम मनुष्य हुनु पर्यो। त्यस्तो ब्रह्मभूत ब्रह्माकार कारित वृत्ति भयो, ब्रह्म नै ब्रह्मविद ब्रह्मयो भवति। अब हामी वैष्णव मत अनुसार ब्रह्मको नजिक बस्ने, अहम ब्रह्मास्मि अहम ब्रह्मणोस्मि, म ब्रह्मको हुँ, म भगवानको हुँ भन्ने। यो वास्तवमा ब्रह्मास्मि भनेको ब्रह्म हुँ भनेको वैष्णव मत अनुसार अब भगवानको म हुँ, मेरो भगवान हो भन्ने भावना हो। अद्वैतमा चाहिँ म नै अहम ब्रह्मास्मि, त्यो ब्रह्म र ममा फरक छैन, एउटै तत्त्व हो भनेर भन्नु चाहिँ अद्वैतको भावना भयो। अब वास्तव हाम्रो वैष्णव मतमा कस्तो भयो भने अब जुनकिरीको पनि तेजस तत्त्व तेज हो, सूर्यको पनि तेज हो, सूर्यमा भएको तेज र ममा भएको तेज त एउटै हो नि, त्यस कारणले त म पनि उही तेज तेजस तत्त्वको म प्रधान छ मेरो भनेर भन्नु जस्तै हो। कहाँ जुनकिरी कहाँ चाहिँ सूर्य भगवान्, त्यस्तै जस्तै। त्यस कारण त्यहाँ तुलना हुन सक्दैन। म सूर्यको अंशको हजारौँ अंशको लाखौँ करोडौँ अंशको एक अंश हुँ साह्रै भनेर त्यस्तो भावनाले भगवान्को भएर भगवान्को भक्त भएर बस्नु चाहिँ यो वैष्णवको चाहिँ साधनाको मार्ग अलिकति फरक छ। त्यस्तोको लागि शान्त उभय शान्त रजसम, रजोगुण पनि शान्त भएको, सत्वगुणबाट पनि गुणातीत भएको त्यस्तोलाई त्यो सुख भनेको आत्यन्तिक सुख, वास्तविक सुख, कहिल्यै नटुट्ने सुख प्राप्त हुन्छ। शान्त ब्रह्मभूत मकल त्यो आत्यन्तिक सुखमा आत्यन्तिकम, आत्यन्तिक सुख भनिएको छ। कस्तो सुख आत्यन्तिक भनेको भने पहिलो सब श्लोकमा आइसकेको छ। आत्यन्तिक सुख भनेको के भने भौतिक सुख पनि सुख त छ नि, हामीले भन्छौँ नि सुख भनेपछि हामीले चाहिँ चाहेको कुरा खान पाउनु, लाउन पाउनु, सम्पत्ति जोड्न पाउनु, थुपार्न पार्नु, हामीले त्यसलाई भौतिक सुखलाई त सुखै त मानेका छौँ। त्यो भौतिक सुखमा के छ भने त्यो आत्यन्तिक सुख होइन, त्यो पाउँदासम्म सुख भयो, त्यो पाउन छोडेपछि दुःख भइहाल्यो। अब पङ्खाको सेवन गरेर चाहिँ अब लाइन गइदियो, गडबड भइहाल्यो। अब त्यस कारण त त्यो अभाव हुने बित्तिकै दुःख भइहाल्यो।
त्यो सुख होइन। सुख वास्तवमा रजगुण पर शान्त रजसम, रजगुण विषयको भोगबाट हुने सुख चाहिँ वास्तविक सुख होइन, सुखको आभास हो। जस्तै नसालु पदार्थ खाएर मग्न भएर बाटामा फ्याँकिएको चाहिँ वरेको देखिन्छ, त्यो चाहिँ वास्तव त्यो सुख होइन, तामस आफ्नो चेतना हराएको त्यो सुख होइन, सुखको भ्रम हो। त्यसमा भौतिक पदार्थमा सुख छैन। वास्तवमा ब्रह्मको शान्त शान्त रजसम, जहाँ रजगुण पनि छैन, रजगुण रहँदासम्म पनि आत्यन्तिक सुख प्राप्त हुन सक्दैन। भौतिक सुख मात्रै प्राप्त हुने हो, आत्यन्तिक सुख हुँदैन। यो शब्दको अर्थ यहाँ उपैति शान्त रजसम, रजगुण पनि शान्त भइसकेको हुन्छ, सत्वगुणबाट पनि सत्वगुणको भएर पनि सब निर्गुण परमात्मामा लीन हुने, परमात्माको नजिक बस्ने, आफूलाई परमात्माभन्दा फरक नदेख्ने, त्यो चाहिँ ब्रह्म त्यसको अगाडि त्यो सुख पुग्छ। अर्थात् सुखले नै स्वयं उसलाई वर्ण गर्छ। हामीले सुख खोज्नु पर्दैन, हामी निश्चल भएर बसे शान्त चित्त भइदिने हो भने सारा सुख प्राप्त हुन्छ। जस्तै व्यवहारिक पक्षमा पनि हामीले बुझ्न सक्छौँ, आफूले सुखको घर परिवारको पालन गर्यो, सेवा गर्यो, तिनैभित्र चाहिँ छोरालाई बाल बच्चा छन् आफ्ना, तिनलाई चाहिँ गर्दैन बालगोपालको रूपमा, बालगोपाल नै मेरो छोराको रूपमा आएर यहाँ प्रभु बस्नुभएको छ, प्रभु मेरो उही प्रभुकै अंश हो, बालगोपाल नै हो, यहाँ मेरो छोराको रूपमा आउनुभएको छ भने त्यो छोरालाई माया गर्दा, छोराको सेवा गर्दाखेरि पनि त्यो भगवान् बालगोपालकै सेवा हुन्छ। यहाँ भावना चाहिएको, भगवान्लाई वास्तवमा भावना चाहिएको हो। हामी मानिसलाई त अलिकति खाना लाउन पुग्ने मान्छेलाई त कमसेकम भावना चाहिएको छ, श्रद्धा प्रेम चाहिन्छ भने लक्ष्मीपति भगवान्लाई हाम्रो सम्पत्ति चाहिएको होइन, हाम्रो प्रेम र भक्ति चाहिएको। त्यसबाट फेरि भगवान्लाई फाइदा हुने होइन, फाइदा हुने हामीलाई नै हो। योभन्दा पहिलेका भिडियोमा मैले भनिसकेको छु, ऐनाको जतन गरेर, सिसाको दर्पणको जतन गरेर दर्पणलाई फाइदा हुने, फाइदा हुने हामीलाई यो हाम्रो मुखमा लागेको दागहरू त्यसले हटाउन सक्छौँ। भगवान्को नजिक भएपछि हामीमा भएका विकृतिहरू, हाम्रो कमजोरी आफूलाई थाहा हुन्छ। त्यस पछाडि हामी भगवान्को भक्तिबाट हामीलाई फाइदा हुने हो, लक्ष्मीपतिलाई त के छ र, उहाँलाई नपुगेको के छ र। त्यस कारणले गर्दा यो बुझ्नुपर्छ। उपैति शान्त रजसम युञ्जत सदा योगी विकल्प सुखेन परम संस्थ अत्यन्त सुखम रहति। उसले अत्यन्त सुखम, अत्यन्तम सुखम अर्थात् अत्यन्त सुख, अत्यन्तै सुख, अत्यन्त सुख भने वास्तविक सुख, कहिल्यै नटुट्ने सुख, पूरा सुख प्राप्त गर्छ। यहाँ अत्यन्त शब्दको मतलब पनि यही हो कि अरू सुख चाहिँ क्षणिक हुन्छन्, त्यो सुख एकछिन आभास हुन्छ, रक्सी खाएकोले आनन्द माने जस्तै यो पछि नसकेपछि लत्रिन्छ, स्म्याकहरू खान्छन् र पल्ट हुन्छन्, तिनीहरू नपाए बेला पानी बिनाको माछा जस्तो छटपटाउँछन् रे, सबैले भनेको सुनेको छु मैले। प्रत्यक्ष त त्यस्तो स्म्याक खाएका मान्छेले त्यस छटपटाएको देख्न त परेको छैन, तर सर्वत्र यत्र जहाँसुकै सुनिएको छ, देखिएको छ, त छटपटाएको वर्णनहरू भिडियोहरूमा आइरहन्छन्। त्यस कारण त त्यहाँ सुख छैन, उसले आनन्द मानेर खाएर त दुःख पायो झन्। तर यो भौतिक सुख पनि त्यस्तै हो, भौतिक सुखबाट चाहिँ सुख हुँदैन। यो ब्रह्मको चेतना भएर ब्रह्मको नजिक भयो भने, ब्रह्माकाराकारित वृत्ति भयो अथवा अहम ब्रह्मणोस्मि भन्ने भावना भयो भने त्यो अत्यन्त सुख प्राप्त गर्छ। त्यो सुख नै वास्तवमा त्यो सुख पाएपछि मान्छेलाई अर्को सुख चाहिँदैन। सर्वभूतात्म भूतस्थमात्मनो सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शन। यहाँ बहुत विशेष कुरा आयो। वास्तवमा श्लोकको अर्थलाई व्यवहारमा आफूले अनुभूति गर्न सक्नु पर्यो। यो भन्न साह्रै सजिलो छ, अनुभूति गर्न साह्रै गाह्रो छ। यो निरन्तरको साधना गरेर वास्तवमा यो बाटो सही हो, वास्तवमा मैले सकिनँ भने स्वीकार गर्नु पनि एउटा त्यसको प्रगति नै हो। यो बाटो यस्तै हो भन्ने हो, ठग्ने हो, यस्तै हो, अर्कालाई सुनाउने, आफूले कहाँ गर्ने हो र भन्ने भावना लियो भने योभन्दा ठगी नै हो। यो व्याख्या वास्तवमा यो सही बाटो हो, मैले सकिनँ भने आफ्नो कमजोरी स्वीकार्नु एउटा कुरा हो, त्यो राम्रो पक्ष हो। तर यो भनेर पैसा झार्ने भन्ने हो भने यो रित पुर्याउने मात्रै हो भने यसबाट चाहिँ खासै फाइदा हुँदैन। सर्वभूतास्त भूतस्थमात्मानम, आफ्नो आत्माभित्र सर्वभूतस्थम आत्मानम, आफ्नो आत्मा सबै प्राणीभित्र छ। जुन आत्मा सबै प्राणीमा छ त्यही आत्मा म भित्र छ नि। सर्वभूतानि चात्मनि, प्रत्येक प्राणीलाई पनि आफ्नै आत्माभित्र देख्छ। आत्मा नै परमात्मा भनेको हुनाले त्यही नै भयो। जसले सबै प्राणीभित्र भगवान्कै अंश देख्छ, भगवान्कै रूप देख्छ र आफूभित्र पनि त्यही भगवान्कै रूप देख्छ। त्यो मान्छे सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा, योगले चाहिँ पवित्र भएको, एकाग्र भएको मान्छेले सर्वत्र समदर्शन, सबैतिर बराबर देख्छ। यही हो सुनि विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनिचैव स्वपाक्य च पण्डिता समदर्शिनः। विद्या विनय सम्पन्न, एकदम यो श्लोक गइसक्यो, फेरि पनि यहाँ उदाहरण दिन मन लाग्यो। विद्या र विनयले सम्पन्न भएको एकदम विद्वान, गुणी, नम्र, सभ्य विद्वानमा, यस्तो ब्राह्मणमा, अनि ब्राह्मणे गवि हस्ती, गवि गाईमा, दुध गाईमा, अनि हस्तिनी हात्तीमा पनि जसले बराबर देख्छ, अनि सुनिचैव कुकुरमा र चाण्डालमा कुकुर पकाएर खाने एकदम भङ्गी होलाहरू फोहोरो काम बोक्ने इत्यादि भनौँ साह्रै निम्न स्तरको अवस्थामा रहेका उनीहरूमा पनि, त्यति मात्रै होइन अरू प्राणीहरूमा पनि, कुकुरादिहरूमा पनि वास्तवमा आत्मा त एउटै हो नि भनेर जसले चाहिँ देख्छ त्यो चाहिँ वास्तवमा त्यसले चाहिँ सबै त्यसले भगवान्लाई प्राप्त गर्छ। सर्व इच्छते योग त सर्वत्र समदर्शन, त्यसले योगले पवित्र मन भएको मान्छेले सर्वत्र त्यही भावले देख्छ। यही प्रश्न आउँछ, यो श्लोकमा पहिले पनि मैले भनिसकेको छु, त्यहाँ समदर्शिन भनेको छ, समवर्तिन भनेको छैन। यस्तै प्रवचन गर्दा एकजना अलि पुरानो तरिकाले प्रश्न गर्ने, ए गुरु त्यसो भए त कुकुरलाई लाएर भगवान्को शालिग्रामको ठाउँ कुकुरलाई लाएर पूजा गर्नु न त भइहाल्यो नि भनेर पनि हाँसो गरेको थिएँ। त्यस्ता हुन्छन्। त्यहाँ समदर्शिन भनेको छ, समवर्तिन भनेको छैन। समान व्यवहार गरेर अब मान्छेलाई चाहिँ टक्राइने कुरा, हामीलाई चाहिँ तेल चाहिँ हामीलाई चाहिँ प्रिय हुन्छ भोजनको लागि, तरकारी पकाउनुको लागि, त्यही लगाएर कन्सुतलो हालिदिएपछि त्यसको लागि त काल हुन्छ। त्यस कारण उसको लागि के प्रिय हो त्यही भोजन दिनु नै, त्यसको आहार विहार जे छ त्यही दिनु नै उसको पूजा हो, सेवा हो। हामीले दिन सक्ने र दिन हुने चिज दिनु पऱ्यो। फेरि मासु खानु खोज्नेलाई मासु नै लर सात्विक भक्तले दिन मिल्दैन, सुहाउँदैन। उसले आफै खायो भने आफूले निन्दा गर्नु भयो भने उसको जीवन भोग अनुसार पाएको छ। सर्वत्र समदर्शन। वास्तवमा प्राण जस्तै हाम्रो शिर र पाउमा हामीलाई सम्पूर्ण रूपमा बराबर माया छ, यसमा कुनै शङ्का छैन। शरीरको कुनै पनि अङ्गमा हाम्रो बराबर माया छ, रक्त उही दगुरिएको छ, हामीलाई बराबर माया छ, तर व्यवहार त फरक छ। हामीले आफ्नै गोडालाई पनि कसैले भात पस्केर दिने बेला हातले सर्काइदिएर दिँदा कति राम्रो हुन्छ, गोडाले सर्काइदियो भने कति नराम्रो अपमान ठहरिन्छ, हामीले पनि मन पराउँदैनौँ। आखिर गोडा पनि त हामीलाई त माया त बराबर छ, त्यो त गर्दैनौँ। त्यस्तै गरी त्यो किनभने त्यो गोडाको स्थान चाहिँ अब हिँडेर जान भगवान्को मन्दिरमा जाने हो, जाने साधन त्यही नै हो। हामीलाई माया गोडाको र हातको उति बराबरै माया लाग्छ हो। गोडाको हामीले चाहिँ स्थानभेदले चाहिँ उसको सम्मान पाउ धोएर भगवान्को मन्दिरमा जानुपर्छ। अब गोडाले पूजा गर्न हुँदैन, त्यो अर्को कुरा। त्यो स्थानभेदले चाहिँ उसको चाहिँ मानमा फरक छ, तर चाहिँ हामीले चाहिँ माया चाहिँ फरक छैन। माया चाहिँ समदर्शी न समान देख्नुपर्छ, आत्मा एउटै छ। त्यस कारण उसलाई पीडा पुग्यो भने गाईलाई घाँस दिएर गुरुलाई चाहिँ मिठो मिठाई खान दिनु पऱ्यो, कुकुरलाई त्यही मिठाई दिने खान दिनु पऱ्यो भने त भएन। उसलाई कुकुरलाई त भातै दिए पनि भइहाल्यो, जस्तो सुक्खा सुक्खा पनि उसलाई मिठाई भइहाल्छ। उसको प्राणको तृप्तिको चाहिँ साधन दिए भयो। अब त्यहाँ चाहिँ समदर्शी न होइन, समवर्ती न होइन, समदर्शी न भनेको छ, उसको कष्ट बुझ्ने हो। यो श्लोकको पनि खिसी गरेर धेरैले व्याख्या गरेको सुनिन्छ। वास्तवमा आत्म उपमेन सर्वत्र समं पश्यति यो अर्जुन सुखं वा यद्वा दुःखं सहयोगी परममत। श्लोक सायद कता आयो, अब आउँदैछ कि गीताको त उस्तै उस्तै श्लोक ठाउँ ठाउँमा यताउता परेको पनि ख्याल नहुने। अनि आफ्नै आफ्नै भावना हेरेर गऱ्यो भने मान्छेले यो बुझ्न सक्छ। त्यो ममता बराबर हुनुपर्छ, पात्रको भेदले अधिकारको भेदले त्यो फरक चाहिँ हुने नै भयो। किनभने व्यवहारिक सत्तामा त भेद त हुन्छ हुन्छ, त्यो नत्र व्यवहारै चल्दैन। हामीले शिरले गर्ने काम गोडाले गर्ने, गोडाले गर्ने काम शिरले गर्न त मिल्दैन। मुखले खान्छ नि प्वाल्छ भने नाका खोचेर त भएन, आफ्नो स्थान बनेको छ, प्रकृतिले बनाएको यो। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्य न प्रणश्यति स च मे न प्रणश्यति हो। यो आयो। यो माम पश्यति सर्वत्र, जसले य भनेको जुन योगीले, योगकै प्रसङ्ग आइरहेको छ, जुन योगीले जुन भक्तले माम सर्वत्र पश्यति सबै प्राणीमा मलाई नै देख्छ, सर्वं च मयि पश्यति मेरो विराट रूपमा सबै देख्छ, सबै जगत चराचर जगतलाई मेरै शरीरमा देख्छ। जस्तै अर्जुनले 11औं अध्यायमा अब आउँदैछ, 6 अध्याय यो भयो 7 8 9 10 11, 11औं अध्यायमा छ विश्वरूप भगवान्लाई चाहिँ देख्न भनेर प्रार्थना गर्नुभयो। अनि यो आँखाले देख्न सक्दैन, दिव्य नेत्र दिनुभयो। दिव्य चक्षु उहाँले के छ, हजारौँ सहस्र रेखा पुरुष सहस्राक्ष सहस्रपाद, हजारौँ रूप हजारौँ आँखा हजारौँ यस्तो हजारौँ भनेपछि असङ्ख्य भन्ने अर्थ हो। त्यहाँ हजार सङ्ख्या भने फेरि एक दस सय हजार होइन कि हजारवटा शिर भएपछि त 2000 आँखा भन्ने हुन्थ्यो, त्यो होइन, अनन्त कति हो कति हो भन्ने अर्थ हो। त्यस कारण त्यस्तो भगवान्का सारा पृथ्वीमा जे जति छन् स्वर्ग मर्त्य पाताल सम्पूर्ण चराचर ब्रह्माण्डमा जे जति छन् ती सबै चिज यत्किञ्च भूतम सबै चराचर जगत चाहिँ भगवानको शरीरमा उहाँले देख्नुभयो। त्यसै गरी सर्वत्र भगवानकै रूप चराचर जगत नै यमाम पश्यति सर्वत्र, जसले उही परमात्मा विश्वरूप भगवान उही नै भगवान हो, उसै भगवानकै विभिन्न अङ्ग हुन्। अहिले बोक्राले यसरी यो रूप लिएर आएको, तर भगवानकै रूप हो, यहाँभित्र पनि आत्मा त उही छ। सर्वं च मयि पश्यति, यति भगवानको विग्रह देख्दा दिव्य भगवानको मूर्ति बनाउँदाखेरि पूजा गर्दाखेरि त्यो भाव के भने विश्वरूप विराट रूप भगवान नै यहाँ हुनुहुन्छ, जसभित्र सम्पूर्ण प्राणीहरू उहाँकै शरीरभित्र छन्। भनेपछि त भगवान कुनै पनि प्राणीलाई अपमान गर्यो, हेला गर्यो भने त मैले भगवानलाई नै हेला गरेँ भन्ने भावना भइहाल्छ। त्यस कारणले त तस्याहं न प्रणश्यामि, त्यसको लागि म प्रणश्यामि, म नष्ट हुन्न। नष्ट भनेको सिद्धिने भनेको नि हामीले नाश भनेको संस्कृतमा नणस अदर्शने भनेको छ कि ए नाश हुने मान्छे त अब सिद्धियो मरेर गयो भन्छन्, तर मर्नु भनेको नि नाश हुने त होइन, रूपान्तरण मात्रै हुने हो। हाम्रो देखाइमा चाहिँ सम्पर्क नहुने भएर त्यसलाई मरेपछि आउँदैन भन्ने मात्रै हो, तर वास्तवमा त्यो मृत्यु भनेको त मृत्यु पनि त्यसको रूपान्तरण हो। पानी जस्तै हामीले पानी ततायौँ, पानी तताएर बाफ बन्यो, बाफबाट बादल बन्यो, बादलबाट फेरि पानी बन्यो। त्यो घुमेर आउने चक्रहरू परिवर्तन भइरहेको, त्यो मरेको त होइन, फेरि फर्केर आएको हो। त्यस्तै जस्तै हामीले पनि त्यो परमात्मालाई चाहिँ योमा पछि सर्वतस्याम न प्रणश्याम, म त्यस नाश हुन्न, त्यसको लागि म नाश हुन्न, रूपान्तरित भएर आउँछु, म उसको हृदयमै बसिरहन्छु। जस्तो भावले चाहिँ ये थमाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्, उसले हृदयमा मलाई जुन भावनाले भजन गर्छ म उसको अगाडि त्यही रूपमा त्यही भावनामा प्रकट हुन्छु भनेर। भगवान भनेको त सबैको साझा हो। मुसलमानले अल्लाह भनेर पुकार्छन्, ऊ अल्लाहकै उसले चाहिँ निराकार ज्योतिको रूपमा प्राप्त गर्छन्। अद्वैत वेदान्तकोले पनि निराकार ज्योतिर्मय रूप भनेर कल्पना गर्छन्, ज्योति ज्योति भनेर चाहिँ आत्मज्योतिको ध्यान गर्छन्, उहाँलाई त्यो आत्मज्योतिकै दर्शन हुन्छ। जसले जे भावनाले गर्छ, त्वं भाव योग परिभावित हृत सरोज आस्य श्रुतेक्षित पथो ननुनाथ पुंसाम यद्यद्धिया तौरुगाय विभावयन्ति तत्तद्वपु प्रणयसे सदनुग्रहाय। श्रीमद्भागवत तृतीय स्कन्धको 9 अध्यायको सायद 12औं श्लोक हो कि ब्रह्माजीले भगवानको स्तुति गर्दा भन्नुभएको छ। त्यस कारण त यो यसको व्याख्या पनि भागवतकै प्रसङ्गमा आएको छ। यो सम्पूर्ण अध्यायहरूको व्याख्या आएकै छ, पुरानो भिडियो हेर्नुहोला। हामीले जुन भावनाले भगवानको भजन गर्छौँ, चिन्तन गर्छौँ, भगवान त्यही रूपमा प्रकट हुनुहुन्छ। जस्तै वर्षाकालमा बादललाई हामीले हेऱ्यौँ, कसैको मन चाहिँ तर्क वितर्क आयो, राक्षसको कल्पना गर्नु, त्यो ठ्याक्कै राक्षसकै आकारको त्यो बादल बन्छ, बादलको त्यो आकार देखिन्छ। अनि दिव्य कसैले त्यहीँ ध्यान गर्दै चिन्तन गर्दै गऱ्यो भने त्यहीँ भगवानको रूप पनि देखिन्छ, जो इष्टदेवको रूप देख्न सक्छ। यो त कस्तो हो भने भावना जस्तो गर्छ, जाकी रही भावना जैसी प्रभु मूर्ति देखी तिन तैसी। त्यस कारण त्यो भावनाले नै बन्ने हो। त्वं भाव योग परिभावित हृत सरोजे आस्य श्रुतेक्षित पदा, सरोजेमा चाहिँ त्यहाँ लोपसाकलेशको नियमहरू त्यो सन्धिनु भएको सरोजे त्यहाँ सप्तमी छ। त्वं भाव योग परिभावित हृत सरोजे आस्य श्रुतेक्षित पथो ननुनाथ पुंसाम। त्यस कारणले गर्दाखेरि भगवानले यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याम न प्रणश्यामि स च मे न प्रणश्यति, त्यो पनि मेरो लागि अदृश्य हुँदैन, अप्राप्य हुँदैन, त्यसले मलाई पाउँछ, मैले उसलाई पाउँछु, हामी नजिक भइहाल्छौँ, किन एकाकार भइहाल्छ, ज्योति ज्योतिमा मिल्छ। त्यस कारणले गर्दाखेरि उसको लागि म अलभ्य हुन्न, म उसको नजिकै हुन्छु। भगवान त नजिकै हुनुहुन्छ, बुझेपछि चाहिँ हृदयभित्र रहेको भगवानलाई बुझेदेखि नजिकै छ, नबुझे जाने त श्रीखण्ड, नजाने कृपाको पेड, चिन्ने पर्ने चिन्ने क्षमताको आफ्नो कुरा हो। त्यस कारण यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याम न प्रणश्यामि स च मे न प्रणश्यति, त्यो पनि कहिले अलपत्र पर्दैन। अब व्यवहारिक रूपमा पनि भगवानको साधना भक्ति मार्गमा लागेको मान्छे पनि न प्रणश्यति, त्यो नष्ट हुँदैन, त्यो उसले गरेको सेवा योगदान भगवानको भजन योग मार्ग चाहिँ असफल हुँदैन। फेरि कति गरे गरे सिद्धि त मिलेन भन्ने कुरा यस सम्बन्धी प्रश्न गर्नुहुन्छ, त्यस सम्बन्धी अब यसै अध्यायमा क्रमशः व्याख्या गरिनेछ। सर्वभूतस्थितं यो मां भजत्येकत्वमास्थित सर्वथा वर्तमान सहयोगी मयि वर्तते। सर्वभूत स्थितं यो माम, म प्रत्येक प्राणीमा रहेको छु। य जन माम भनेको नारायण भगवान कृष्णलाई म प्रत्येक प्राणीमा रहेको जुन भगवानलाई भजत्येकत्वमास्थित एकाकार भएर जसले भजन गर्छ, एकत्वमास्थित अटल भावनाले भजन गर्छ, एकत्वमा भएर त्यो भगवान नै एउटै। अब एकत्वको अर्थ पनि एकाकार भनेर पछि अद्वैतको बाले एकत्व हारको कुरा भयो। एकाकार भएर अर्थात् भगवानभन्दा फरक जगत छैन, जगतभन्दा फरक भगवान। उही सुन नै चाहिँ मतलब अनेक थरी गहना बनेको, तर गहना बन्दा पनि त्यो सुन छ। त्यसै गरी त्यो अहिले जगत बन्दा पनि त्यही परमात्मा हो। परमात्मा पछि यो प्रलयमा पनि गएर त्यही परमात्मा बीज रूपमा रहने हो भन्ने एकत्व भाव, त्यो पनि एकत्व भाव भयो। भजत्य एकत्वमास्थित, त्यस्तो भजत्य सर्वथा वर्तमान, त्यो जसरी बसे पनि सहयोगी मयि वर्तते, जस्तो सुकै व्यवहार गरेर बसेको भए पनि त्यो ममा रहेको हुन्छ, ऊ मबाट टाढा हुँदैन। सर्वथा वर्तमान हो। अब यहीँनिर सर्वथा वर्तमानको अर्थ यसरी बुझौँ हामीले। त्यो घरमा बसेको छ, गृहस्थै छ, भगवानमा यो योगको ध्यान लाग्यो, भगवानमा लागेको छ, उसले घर परिवार छोरा नाति परिवार सबैसित व्यवहार गर्दा प्रेमसित व्यवहार गर्छ। अरूले निर्लोक्य नरतमनेसित अरूको देखाइमा कति माया गर्छन् बाउले भनेर माया गरेको देखिन्छ, तर उसले के गर्छन्, त्यहाँ भगवानको भावले सेवा गर्छ। यिनी मेरो परिवारको रूपमा एउटा माध्यम बनेर प्रभुले पठाउनु भयो, यहाँभित्र पनि उही भगवान हुनुहुन्छ भनेर भगवानको भावले सेवा गर्यो भने त्यो घर परिवारका सबैको सेवा गर्दा पनि उसले परमात्माकै सेवा गरेको ठहरिन्छ। कति सजिलो छ भगवानलाई प्राप्त गर्ने सजिलो तरिका। त मैले फलाना छोरालाई रिझाएँ, छोराको सेवा गरेँ भन्ने भावले गर्यो भने भोलि छोरो ठुला भएर त्यो छोराले चाहिँ आफूले चाहिँ हेला गर्यो, टेरेन भने आफूलाई साह्रै दुःख लाग्छ, निश्चित छ नि। आफूले यति सेवा गरेर पढाएँ लेखाएँ कति गरेँ, आजकल त छोराबाट माया पाउँला भन्ने कुरा त आकाशको कुसुम बोरी भेटिएला, तर त्यो पाउन त अब साह्रै आश्चर्य, अनौठै आशा, आठौँ आश्चर्य हुने भयो। तर सन्तानबाट कसैले साह्रै सम्मान पाएको छ भने सुन्यो भने त गजब छ, कस्तो आश्चर्य भने भिडियो खोजेर हेर्न जानुपर्ने अवस्था छ। यो शिक्षा र संस्कारकै गलत परम्पराले गर्दा यस्तो विकृति भयङ्कर रूपमा डरलाग्दो रूपमा आएको छ। हरेक वृद्ध वृद्धाहरू चाहिँ वास्तवमा कता कति चाहिँ अशक्त भएर चाहिँ उपेक्षित भएको चाहिँ यो सबै समस्या वास्तवमा यो राजनीतिक प्रणाली, व्यवहारिक प्रणालीले चाहिँ नास्तिकता फैलाएर अशान्ति फैलाएर भएको समस्या हो। एकत्व भावले भगवानको भावले सेवा गर्यो भने परिवारको सबैको रक्षा गर्दा गर्दै पनि उसले हेला नै गरेछ, आफ्नो ग्रह योगले गोचरले उसले गरेन, पञ्चम भावमा अनिष्ट ग्रह भयो त्यो सन्तानले सुख दिँदैन। त्यस कारणले गर्दाखेरि त्यो गरेन भने मेरो ग्रहमा मैले लिएर आएकै थिइनँ, मैले गर्ने कर्तव्य गरेँ भने ऊ शान्त हुन्छ। ऊ छोराले हेला गर्यो भने रुँदै चिच्याउँदै हिँड्दैन, मेरो प्रारब्ध मैले लिएर आएको भन्छ, चित्त बुझाउँछ। एकछिन तत्कालको तडप ताप त तत्काल घामले पोलेपछि हामीलाई पनि पसिना आउँछ, सबैलाई आउँछ। तत्कालको घटना त एकछिन त चित्त दुख्छ, पोल्छ, अनि शान्त भएर ठन्डा चित्तले सोध्छ, वास्तवमा मैले लिएरै नआएको कुरा कहाँबाट सुख पाउँछ भनेर भन्छ, उसले चित्त बुझाउँछ। अनि भजत्व एकत्वमा स्थित, एकत्व भएर आशा नै नगरिकन आफ्नो कर्तव्य पालन गरेको छ नि, छोराले हेला गर्यो, कसैले पत्नीले हेला गर्यो भने पनि मैले लिएर आएको प्रारब्धको भोग भोगिरहेको छु भनेर त्यो शान्त नै हुन्छ, ऊ विचलित हुँदैन, अनि शान्ति मिल्छ। शान्त भएपछि शान्ति मिल्छ। नत्र मैले गरेर पाइनँ भनेपछि ईर्ष्याले गर्दाखेरि त्यो घरमा तनाव हुन्छ, झगडा हुन्छ, मुद्दा मामिला हुन्छ, हात लाग्यो शून्य, पैसा जति धामीलाई व्यथा हामीलाई, पैसा जति मुद्दा वकिललाई मुद्दा चल्ने, न्यायाधीशलाई वकिललाई, व्यथा जति चाहिँ बिमारी दर्द जति चाहिँ सबै घर परिवारका लागि त्यस्तो यस्तो जात्रा हुन्छ। यो अशान्तिको खेती गरेर संसारलाई उसलाई जसले अशान्तिको खेती गरिरहेको छ उसलाई पनि शान्ति हुँदैन, अरूलाई आफूले चाहिँ दुष्टले आफ्नो आफूलाई पनि सुख दिन्न, अर्कालाई पनि सुख दिँदैन। यही नै हो, आफूलाई पनि शान्ति हुँदैन। सर्वथा वर्तमान सहयोगी मै वर्तते, जसरी बसेको भए पनि घर परिवारलाई उसले सेवा गरे पनि भगवान्कै भावनाले, यहाँभित्र नि त्यही परमात्मा हुनुहुन्छ भावनाले गरे पनि जुनसुकै प्रकारले उसले सेवा जीवन निर्वाह गरेको छ भने त्यहाँ लोकको दृष्टिमा अनुरक्त जस्तो देखेछ, परिवारमा हुरुक्क भए जस्तो देखिएको छ, तर उसको मन टाँसिएको छैन, भित्री मन टाँसिएको छैन भने सहयोगी मै वर्तते। वास्तवमा त्यो योगी ममै छ, त्यो घर परिवारमा देखिएको मात्रै हो। जस्तै डुङ्गा साधुर्न भवन अध्यादो चलेत्वा निवसेत परम, मैले यो श्रीमद् भागवत रहस्यम भन्ने खण्डमा भागवत सारको चाहिँ 65 सालमा प्रकाशित हो, त्यसमा लेखेको त्यो पुस्तक पनि सबै समाप्त भएछन्, आफूसित एउटा प्रति नै बाँकी रहेन। त्यसमा कति 90 श्लोक जति मैले यस्ता भागवतका कथाको रहस्यहरूको प्रसङ्गहरूलाई त्यहाँ कविता, संस्कृत कवितामा पद्यहरूमा चाहिँ निबद्ध गरेको थिएँ। साधुर्नो भवनद्यादो चलेद्वा निवसेत परम यावत भवजलम तत्र नविशेत नव्य मज्जति, त्यसैको एउटा श्लोक हो यो। साधुरूपी डुङ्गा संसाररूपी सागरमा, संसाररूपी नदीमा बसिरहोस् अथवा हिँडोस्, जबसम्म त्यहाँ भवजल संसारको त्यसको जल, नदीको जल त्यहाँभित्र बढ्दै जाँदैन तबसम्म त्यो डुङ्गा डुब्दैन। जब त्यो संसारको त्यो नदीको जल त्यहाँभित्र पसेर बढ्दै गयो भने त्यो नदी डुब्छ, त्यो डुङ्गा डुब्छ। त्यस्तै हामी पनि संसारमा बसेर पनि संसारको कर्तव्य जस्तै डुङ्गाले अरूलाई पार गराउँछ, फेरि फर्केर आउँछ, त्यसै गरी पार गर्दै जान्छ, तर संसारको बन्धनमा बाँधिँदैन। जसरी डुङ्गा बाँधिँदैन त्यसरी हामी पनि आसक्त नहुने, हामीलाई कुनै पनि पीर व्यथा दुःख सुख केहीले पनि फरक पार्दैन। सुख पाउँदा नि मातिँदैन, दुःख पाउँदा पनि आत्तिँदैन। यो सर्वथा सहयोगी मै वर्तते, ममै रहन्छ भन्ने कुरा यसरी भगवानले शिक्षा दिनुभयो। आत्मोपमेन सर्वत्र यही आयो, अहिले भन्ने श्लोक आउँछ नि, यही अध्याय छ। आत्मोपमेन सर्वत्र समं पश्यति अर्जुन सुखं वा यद्वा दुःखं स योगी परमो मत। जसले सबैतिर आत्मोपमेन मलाई कस्तो हुन्छ, प्रिय कुरा पाउँदा मलाई कति खुसी लाग्छ, अप्रिय कुरा पाउँदा नराम्रो आफूले नचाहेको कुरा पाउँदा मलाई कति दुःख लाग्छ, त्यसै गरी अर्कालाई पनि मैले दुःख दिएँ भने त मलाई जस्तो दुःख लाग्छ त्यस्तै उसलाई पनि त दुःख लाग्छ नि। आत्मोपमेन आफूलाई नै उपमा घटाएर आफूलाई नै अनुभव गरेर सर्वत्र अरूलाई पनि यस्तै दुःख हुन्छ सुख हुन्छ, त्यस कारण अर्काको पनि जहिले पनि भलाइ नै सोच्नुपर्छ, भलाइ नै गर्नुपर्छ भने जसले समम पश्यति अर्जुन, जसले बराबर देख्छ, देख्ने मात्रै होइन, समम वर्तते वर्तते यो अर्जुन। बस यहाँ वास्तवमा समम पश्यति भनेको समान व्यवहार गर्छ, पश्यति मात्रै देख्छ भनेपछि यहाँ देख्नु भन्नेको अर्थ यहाँ समान व्यवहार गर्छ नै भन्ने अर्थ। यो चाहिँ बराबर देख्नु भनेको बराबर व्यवहार गर्छ। त्यो चाहिँ सुखम वा यदि वा दुःखम, सुख परोस् कि दुःख परोस् उसलाई केही फरक पर्दैन, ऊ शान्त रहन्छ। स योगी परमो मत, त्यो नै सबैभन्दा ठुलो योगी हो। योगका महिमा यहाँ धेरै गाइयो। त्यस कारण योगमा बस्दाखेरि पनि हामीले यसरी बुझ्नु पऱ्यो कि त्यो योगी यसरी नै सबैलाई बराबर देख्न सक्छ। यिनी कुरा सुन्दाखेरि हामीलाई साह्रै चाहिँ व्याख्या गर्दाखेरि चाहिँ यो हुनै नसक्ने कुरा व्याख्या गरे भन्ने जस्तो लाग्छ। हामीले तत्काल सकिँदैन, यो निश्चित कुरा हो, तत्काल सम्भव पनि छैन, तर प्रयास त गर्न पर्यो नि। हामीले पढ्दाखेरि मेहनत गरेकोले पढाइमा तगडा भए, जसले लापरवाही गर्यो उनी गए बिग्रे। त्यस कारण त हामीले यो बाटो ठिक हो भनेर हामीले मन बुझाउन सक्यौँ भने हामीलाई शान्ति मिल्छ। शान्ति मिलेपछि हामीलाई दुःख पर्दाखेरि पनि छटपटी हुँदैन, सुख पर्दा पनि हामीलाई मात आउँदैन। यो प्रभुको पारोले अहिले चाहिँ मलाई प्रारब्धको भोग थियो, यसरी भोग्न आएको, यो प्रारब्धले जुटाइदिएको हो, यो प्रभुको कृपा हो भनेर चाहिँ त्यो भोग्दै गर्ने नटाँसिकन यो मेरो र म भन्ने अहङ्कार नभइकन भोग्यो भने त्यहाँ बन्धनै हुँदैन। होइन, यो मैले गरेको मैले पाएँ भन्यो भने भोलि बिहान नपाउँदा त भयङ्कर क्रोध उत्पन्न हुन्छ। त्यो त्रिविधम नरकस्येदम द्वारम नाशनमात्मन काम क्रोधस्तथा लोभस तस्मात् एतत् त्रयं त्यजेत्। यो 16 अध्यायमा छ सायद। यो श्लोक चाहिँ जहाँसुकै यो चाहिँ यो आइरहन्छ। यो कामना नै सबभन्दा ठुलो समस्या हो। कामना नभइकन गरेपछि कर्तव्यको बुद्धिले हामीले गऱ्यौँ भने यो चाहिँ कुनै चाहिँ समस्या पर्दैन। हामीले यो प्रवचन गरेका छौँ, यहाँ मन्दिरमा हामीले प्रवचन गरेको छौँ। मलाई लाग्छ यो सकेसम्म ज्ञान दिउँ, सकेसम्म आफूलाई पनि ताजा होस् ज्ञानको कुरा, आफ्नो पनि मन पवित्र होस् भनेर नि यो गरेको, कुनै पाउला केही गर्नला भनेर त होइन। धेरैजसो भक्तले यो सुन्नुभयो र यसलाई सब्सक्राइब गर्नुभयो, सदस्यता लिनुभयो भने यिनी कुराहरू दोहोऱ्याएर पनि सुन्न सक्नुहुनेछ, सबैलाई फाइदा पनि हुनेछ। सब्सक्राइब गरेर सदस्यता लिनु, त्यो गर्नुभयो भने धेरै फाइदा हुनेछ, दोहोऱ्याएर सुन्न पाउनुहुन्छ। नत्र भने यहाँ प्रवचनको बेलामा भक्तहरू भन्नुहुन्छ, गुरु तपाईँ यो प्रवचन सुन्दा साह्रै मन लाग्छ, साह्रै आनन्द आउँछ, तर यहाँबाट निस्केर गएपछि सबै बिर्सिन्छ। हो नि, विषय नै यस्तो, हामीले त पुस्तक गीता खोलेर हेरेर मात्रै व्याख्या गर्न सक्छौँ भने अब त्यो सबै कुरा सधैँ सम्झिन सक्ने कुरा त हुँदै होइन। यो यस्ता ज्ञानका सागरको कुराहरू हामी गीता भगवान्ले दिएको शिक्षा हाम्रो सबै कहाँ रहन्छ र? त्यस कारणले यिनै पुस्तकहरू उठाएर, ग्रन्थ उठाएर सम्झेर स्मृति पटलमा ल्याएर यो व्याख्या गरेर हामीले अनुभूति गरेर त्यतापट्टि लाग्ने प्रयास गर्ने हो, इमान्दारीसित प्रयास गर्ने। त्यहाँ भगवान्को बाटोमा बेइमानी र छलछामले चाहिँ गरेको काम कुनै पनि काम लाग्दैन। त्यो चाहिँ त्यस्तो छलछाम गर्नु भनेको त कालानेमी भन्नु हो, त्यो झन् ठुलो पाप हो। जसले धर्मको मार्गलाई चाहिँ ठगीको मार्ग गर्छ त्यो सबभन्दा ठुलो पापी हो। बाघले मान्छेलाई खान्छ भने केही पाप लाग्दैन, उसले त मांसाहारी जीव हो, त्यसलाई बाघ भालु चितुवाले चाहिँ मान्छेलाई लुछेमा वार्यो भने मार्यो भने उनलाई पाप लाग्दैन। तर मान्छेले मान्छेलाई खायो भने त पाप लाग्छ नि, कानुन पनि लाग्छ नि। त्यस्तै जस्तो यो बुझ्ने मान्छेले जानी जानी यस्तो गर्यो भने त धर्मको पथमा लागेको मान्छेले यसो गर्यो भने त्यो अक्षम्य अपराधी हुन्छ। वास्तवमा कानुनमा पनि यस्तो ब्राह्मणले हुन त मनुस्मृति नि भनेको छ, ब्राह्मणले चाहिँ सबभन्दा ब्राह्मणलाई सबभन्दा कडा अनुशासन, कडा शासनका विधानहरू छन् र ब्राह्मणलाई दण्ड पनि कडा नै हुनुपर्छ। राजकीय दण्ड पनि जसले जानकार छ, जानी जानी गरेको अपराधको लागि त त्यसको 2 गुणा 4 गुणा 8 गुणा जति त्यसले क्षति गर्यो त्योभन्दा अरूलाई दिने सजाय, अज्ञानीलाई दिने सजायभन्दा त्यो जानी जानी अपराध गर्ने मान्छेलाई त चौगुना, जति ठुलो दर्जाको मान्छे हो, जति ठुलो पदाधिकारी उच्च दर्जाको, त्यति गुणा बढी अपराधको दण्ड दिने हो भने आर्थिक दण्ड, सामाजिक दण्ड दिने हो भने मात्रै त्यो सुध्रिन्छ, नत्र त झन् ठुलालाई त कानुनै नलाग्ने, सानालाई ऐन ठुलालाई चैन भयो, झन् अपराध बढ्यो। यसबाट यो अधर्मको विकास भएको छ। यसमा अधर्मको विकासमा वास्तवमा धर्मको नाममा अधर्म गर्नेहरूबाट ठुलो सहयोग पुगेको छ। यो सबभन्दा ठुलो चिन्ताको मैले प्रवचन गर्न खोजेको पनि मुख्य लक्ष्य नै यही हो। धर्मको नाममा अधर्म नगर है। अधर्मको नाममा अधर्म गर्नु चाहिँ अब सबै दुनियाँले पापी हो, यो मार्गमा हिँडेको त्यसले गर्छ भने मान्छेले चित्त बुझाउँछ, बाघले चितुवाले मान्छेलाई हमला गर्छ त उसको जातै त्यस्तै हो। तर धर्मको आडमा चाहिँ जसले शोषण दमन गरेछ, उत्पीडन गरेछ, विलासी जीवन बिताएको छ, त्यसलाई इतिहासले कदापि क्षमा गर्ने छैन। यो चाहिँ साह्रै गलत भएको छ। यसरी धर्म नै भुटियो भने शरणार्थी भएर हाम्रो देशै खोसिने बेर लाग्दैन। त्यस कारण त यो मानवताको रक्षा नै हाम्रो धर्म भनेको मानवता हो। यो मानवता र नैतिकता नै मानवको मुख्य धर्म हो। यसबारे मैले पहिलो भिडियो मानव धर्म विवेचना भन्ने पहिलो भिडियोमै मैले धेरै प्रकाश पारेको छु। त्यस कारण त यो कुरा बुझ्नु पर्यो। आत्मसर्वसम सुखम यदि दुःखम सहयोगी, सुख दुःख सबै सहन सक्छ, त्यो नै सबभन्दा ठुलो योगी हो भनेर अर्जुन भगवान्ले शिक्षा दिनुभयो। त्यसपछि यसपछिको भिडियो अर्को उसमा बनाउने छु। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।